चार गो विषय लागि गेलो छै।
चारवटा विषय लाग्यो।
हाँ।
पढाइमा कस्तो थियो तपाईँको छोरी?
10 किलो पढ़ाइ छै तऽ बढ़िए।
त के भयो?
आब तऽ सर सब केनको पढ़ाबै छै, सरे सब ने जानतै, हमे सब की जानबै? हमे सब तऽ बाल बच्चा पठाबै छै स्कूल की पढ़ेतै बढ़िआँ से बढ़िआँ से पास हेतै।
जस्तो तपाईँ पनि एउटा विद्यार्थीको अभिभावक हो नि त होइन? अनि यहाँ के भएको थियो भन्नु त?
यहाँ चाहिँ खासमा भएको के भने नि, यहाँ चाहिँ यहाँबाट एसएलसी दिएको भनेको 62 जना थियो। 62 जना मध्येमा एकजना पनि पास भएन।
विद्यार्थी त अप्सनलमा पनि फेल हुनुपर्थ्यो होइन, ओपिटी म्याथमा पनि फेल हुनुपर्थ्यो, तर त्यसमा पास भयो। यसमा अलिकति विद्यार्थीको कमी कमजोरी अब केही हुनसक्छ, तिनीहरूले मतलब अब बेलामा होमवर्क नगरेर होइन, जति मेहनत गर्नुपर्ने त्यो अनुसारले मेहनत नगरेर त्यो कारणले पनि हुनसक्छ।
दोष त सबैजनाको हुनुपर्ने हो। यसमा कसैले पनि विद्यार्थी फेल होस् भन्ने चाहँदैन।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
यसपटकको एसइई परीक्षामा 4,64,785 जना विद्यार्थी सहभागी भएकोमा 2,42,092 जना मात्र उत्तीर्ण भए, बाँकी सबै फेल। झन्डै परीक्षा दिएका मध्ये आधाभन्दा बढी फेल भए। परीक्षाको नतिजा सार्वजनिक भएसँगै विद्यालयहरूले उत्तीर्ण भएका विद्यार्थीहरूलाई सम्मान तथा विदाईका कार्यक्रमहरू भव्य रूपमा गरिरहेका छन्। तर कुनै कुनै विद्यालयका एकजना पनि विद्यार्थी पास नभएर पुरपुरोमा हात राखेर दुःखमा बसिरहेका छन्। यसपटकको एसईसी परीक्षाको नतिजाले एकातर्फ खुसीको क्षण त दिएको नै छ, तर अर्कोतर्फ भने दुःखको पनि उही मात्रामा दिएको छ। हो, यस्तै भएको छ मोरङ जिल्लाको एक विद्यालयलाई। मोरङ जिल्लाको एउटा विद्यालयका एकजना पनि विद्यार्थी पास भएनन् भनेर सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर वास्तवमा यो भने यथार्थ नै हो। शुक्रबार बिहान आवर विराटले एउटा फोन आउँछ। उक्त फोन मोरङको जदा गाउँपालिका 4 मा रहेको सार्वजनिक विद्यालयका एक अभिभावकको रहेको थियो। हाम्रा नानीहरू पढ्ने विद्यालयका सबै विद्यार्थीहरू फेल भए, हामीले स्कुलमा आन्दोलन गर्दैछौँ भन्ने सूचना दिए। उक्त कुरा सुनेर स्वयं हामी पनि अचम्मितमा पर्यौं। नभन्दै हामी उक्त स्कुलतर्फ लाग्यौं। जब हामी पुग्दा स्कुलमा फेल भएका विद्यार्थी, अभिभावक र शिक्षक शिक्षिका भेला भएर विद्यार्थी फेल भएका बारे छलफल भइरहेको थियो। उक्त विद्यालयमा 62 जनाले एसईसी परीक्षा दिएका थिए, तर एकजना पनि विद्यार्थी पास नभएपछि विद्यार्थी, शिक्षक शिक्षिका र अभिभावक समेत अचम्मितमा परिरहेका थिए। यता अभिभावक तथा विद्यार्थीहरूले भने स्कुललाई नै दोष लगाएर स्कुलका शिक्षक शिक्षिकाहरूको सातो खाइरहेका थिए। त्यहाँ देखेको दृश्य यस्तो थियो।
चार गो विषय लागि गेलो छै।
चारवटा विषय लाग्यो।
हाँ।
पढाइमा कस्तो थियो तपाईँको छोरी?
10 किलो पढ़ाइ छै तऽ बढ़िए। आब तऽ सर सब केनको पढ़ाबै छै, सरे सब ने जानतै, हमे सब की जानबै?
त के भयो?
हमे सब तऽ बाल बच्चा पठाबै छै स्कूल की पढ़ेतै बढ़िआँ से बढ़िआँ से पास हेतै। आ सर सब की करै छै? सर सब पढ़ाबै छै नहि पढ़ाबै छै? बाल बच्चा पूछै छै, कहै छै नहि पढ़ाबै छै, कोइ उटो कोठामे ढुकलो रहै छै, कोइ सर उटो कोठामे ढुकलो रहै छै, पढ़ेबे नहि करै छै बढ़िआँ से।
भएको चाहिँ के हो भन्दा सर, हाम्रो यो सार्वजनिक स्कुलमा विद्यार्थी 62 जनाको सङ्ख्या थियो एसई दिने होइन, 62 जनामा एकजना पनि पास भएन। यहाँ हाम्रो सार्वजनिक स्कुलले एकजनाले पनि पास गराउने क्षमता विकास यो गरेन स्कुलले होइन, एकजना पनि पास भएन यो स्कुलमा। अनि यहाँ म्यानेजमेन्टको कमी के अरे भन्दाखेरि कोही भन्छ सरको कमजोरी छ, कोही भन्छ विद्यार्थीको कमजोरी छ। त यहाँ हामी त्यही अभिभावक भेला राख्यो, कसको कमजोरी के हो, कसरी विद्यार्थी फेल भयो। अरू स्कुलमा बोर्डिङ स्कुलमा 50 जनामा 50 जना पास हुन्छ, यो स्कुलमा किन भएन?
यहाँको सात कक्षासम्म पढाउने टिचर 10सम्म पढाइरहेको छ। उहाँको क्षमता भनेको 7-8 मात्रै पढाउने हो, उहाँहरूले 10 क्लासको क्लास लिनु भएको छ। ठ्याक्कै कमजोर आइहाल्छ नि विद्यार्थी। अब किनभने यहाँ मावि हो, मावि मतलब मावि टिचर हुनु पऱ्यो नि त, मेन मावि टिचर छैन यहाँ, त्यहाँबाट पनि कमजोरी भएको हो।
के भएको भन्नु त?
दुईटा विषय लागेको छ नि।
तपाईँको दुईटा विषय लाग्यो, अनि अरूको?
अरूको चारवटा, पाँचवटा अनि तिनवटा, छवटा पनि लागेको छ कसै कसै।
अनि तपाईँले कम्पार्टमेन्ट चाहिँ पाउनुभयो कि भएन त?
अहिले फर्का भोलि नै रिजल्ट आएको अनि कम्पार्ट अब सरले भन्दैछ भोलिदेखि यो कोचिङ गराउँछु।
बढी मात्रामा कुन विषय लागेको छ? विषय चाहिँ
म्याथ सबैजनालाई लागेको छ।
म्याथ चाहिँ कुन सरले पढाउनुहुन्छ?
म्याथ राकेश सरले
अनि उहाँले स्कुलमा पढाउनुहुन्थ्यो कि पढाउनुहुन्थेन?
पढाइनु भयो, जुन बुकमा थियो नि त्यो सबै पढाउनु भयो। अनि क्वेसन चाहिँ घुमाउरो खालको आयो।
ए भनेको चाहिँ उता एक्जाममा चाहिँ क्वेसनमा चाहिँ अर्कै आयो। यहाँ
क्वेसन त्यही थियो, घुमाउरो धेरै थियो, क्वेसन घुमाएको दियो।
के छ सर यो म्याथमा बढी मात्रामा विद्यार्थीहरू फेल हुनुभएको रहेछ? अब एक त पहिलो कुरो त अब सबै विद्यार्थी पनि अब फेलै भएको देखियो होइन। यो पढाइमा अलिकति तपाईँको मतलब हुन्छ नि प्रावि तह रहेछ तपाईँको चाहिँ होइन, के छ यो चाहिँ समस्या चाहिँ कसरी आयो सर?
हजुर, प्रभावित हजुर। यो समस्या सर मैले भनेको यहाँ पढाउने भनेको 10 क्लासको कम्पलसरी म्याथ र ओपिटी म्याथ थियो होइन। त्यसमा चाहिँ मैले जस्तै अब मेरो कमजोरी भएको भए विद्यार्थी त अप्सनलमा पनि फेल हुनुपर्थ्यो होइन, ओपिटी म्याथमा पनि फेल हुनुपर्थ्यो, तर त्यसमा पास भयो। यसमा अलिकति विद्यार्थीको कमी कमजोरी अब केही हुनसक्छ, तिनीहरूले मतलब बेलामा होमवर्क नगरेर होइन, जति मेहनत गर्नुपर्ने त्यो अनुसारले मेहनत नगरेर त्यो कारणले पनि हुनसक्छ। हाम्रो त पढाउने काम हो, जति हाम्रो हुन्छ इफोर्ट हुन्छ हाम्रो टिचरबाट त्यो त हामीले गर्छौँ होइन। अब विद्यार्थीले त्यही अनुसारले गर्नु पऱ्यो नि। अब विद्यार्थीले त्यहाँ गएर घरमा गएर त्यो कुराहरूलाई रिभाइज गर्नु पऱ्यो। अब टिचरले मात्रै पढाएर भएन, विद्यार्थी त्यहाँ रिभाइज गर्नु पऱ्यो, त्यो कुराहरूलाई रिपिट गरेर पढ्नु पऱ्यो। अब म्याथ भनेको प्र्याक्टिस सब्जेक्ट हो, त्यो घरमा गएर प्र्याक्टिस गर्नु पऱ्यो। अब एक पिरियड हुन्छ, 45 मिनटको समय हुन्छ, त्यो 45 मिनटको समय कति हामीले गर्न सक्छौँ, त्यो त उसले अब घरमा गएर गर्नु पऱ्यो नि, त्यो हिसाबले गर्नु पऱ्यो मेहनत।
दोष त सबैजनाको हुनुपर्ने हो। यसमा कसैले पनि विद्यार्थी फेल होस् भन्ने चाहँदैन, विद्यार्थी स्वयंले पनि चाहँदैनन् कि हामी फेल भइहाल्छौँ। कमी कमजोरी यसमा सबको छ, अभिभावकको छ, विद्यार्थीको छ, यहाँ म्यानेजमेन्ट समितिको पनि छ नि। हाम्रो 78 होइन 78-79को रिजल्ट हेर्नु नि, 78-79को 100% रिजल्ट छ हाम्रो त।
योभन्दा अगाडि सबैको ठिक थियो, यसपालि चाहिँ सबैको गलत भइहाल्यो।
हाम्रो त म्याथ सकेपछिको यो रिजल्ट यस्तो नराम्रो रिजल्ट आयो।
यता सार्वजनिक मावि विद्यालयका प्राचार्य सुभाष प्रसाद सिंहले यसपटकको विद्यालयको परीक्षाको नतिजाले भने आफूहरूलाई लज्जित पारेको दुःख व्यक्त गरे। नेपाल सरकारले ग्रेडिङ प्रणाली लागू गरेका कारण र प्रश्नपत्रको मोडलहरू पनि परिवर्तन भएका कारण विद्यार्थीहरू हतोत्साहित भएर यस्तो नतिजा आउन सकेको प्राचार्य सिंहले सुनाए।
यो एकदम दुःखद कुरा हो। हामीले एकदम यो चाहिँ राम्रो लागिरहेको छैन। अब यो विद्यार्थीहरू अनुत्तीर्ण हुनमा एउटा विद्यार्थी र अर्को शिक्षक मात्रको पनि दोष हुँदैन, त्यसमा समग्र पक्ष अब अभिभावक, परिवार सबैको दोष हुन्छ। अब हाम्रो तर्फबाट हामीले अब जस्तै हाम्रा शिक्षक साथीहरू, विषयगत शिक्षक साथीहरूले क्लास लिनुभएकै हो, पढाउनु भएकै हो। अनि अब नेपाल सरकारको भर्खर यसपालिबाट नीति चेन्ज गरेर अब यो ग्रेडिङ प्रणाली नयाँ लागू गर्यो, जसको कारणले गर्दा पनि अब केटाकेटीहरूमा के हुन्छ भनेदेखि पढ्न नरुचाउने, पढ्नलाई इच्छा जाहेर नगर्ने, त्यति धेरै तयारी नगर्ने, जेनतेन पास भइहाल्छु भन्ने सोचले उनीहरू बसिरहेको हुन्छ। अब यसपालि फेरि सेन्टरमा पनि अलिकति कडाइ नै भयो। अब यो हाम्रो जदाको लागि एक किसिमले सकारात्मक कुरा पनि हो, तर हाम्रो लागि चाहिँ अब फेलै हुनु चाहिँ दुर्भाग्यको कुरा हो।
यसपटक आएको नराम्रो नतिजाले विद्यालयले धेरै पाठ सिकेको विद्यालयका प्राचार्य तथा शिक्षक शिक्षिकाले बताएका छन्। 62 जनाले दिएको परीक्षामा सबै फेल हुनु भनेको विद्यालयको लागि दुर्भाग्य रहेको र आगामी दिनहरूमा यसलाई सुधार गर्दै जाने प्राचार्य सिंहले प्रतिबद्धता जनाए।
एकदम ठुलो पाठ हो यो। अब हामीले चाहिँ के अनुभव गऱ्यौँ भने अब विद्यार्थीलाई स्कुलमा घचघचाउने त हाम्रो एउटा प्रयास त छँदैछ, जुन हामी पहिले पनि जारी थियो। अब चाहिँ हामी के योजना बनाउँदैछौँ भने अब जो विद्यार्थी कमजोर छ उसको घर पुगेर अभिभावकलाई यो कुराको घरैमा गएर जानकारी गराउने, किनभने उहाँहरू आइदिन सक्नुहुन्न, अब उहाँहरूको पनि विभिन्न कार्यव्यस्तता हुन्छ। अब हामी त्यो विद्यार्थीलाई फोकस गरेर उसको घरमै गएर उहाँको गार्जेनलाई जानकारी गराउनु र है पछि चाहिँ तपाईँ भन्न पाउनुहुन्न कि मेरो बच्चाको बारेमा जानकारी गराउनु भएन भनेर।
2065 सालबाट एसएलसी सुरु भएको विद्यालयको यसपटकको सेन्टर लक्ष्मीनियामा रहेको दुर्गा माविमा परेको थियो। यता कार्यवाहक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा वडा नम्बर 4 का वडा अध्यक्ष शिवशङ्कर गामीले विद्यालयको नाम नै बदनाम हुने किसिमको रिजल्ट आउनुले समाजमा नराम्रो सन्देश जाने भन्दै यसको गम्भीर भएर समीक्षा गर्नुपर्ने बताएका छन्। आखिर कहाँनिर गल्ती भएको छ, विद्यार्थी वा शिक्षक शिक्षिका या त अभिभावकको गल्तीलाई स्वीकार गर्दै आगामी दिनमा यसलाई सुधार गरेर लैजानुपर्ने वडा अध्यक्ष गामीले उद्घोष गरे।
अब गल्ती भइसकेपछि गल्ती चाहिँ सबैले स्वीकार्नुपर्छ। म एउटा वडा अध्यक्षको हैसियतले म पनि स्वीकार्छु यसमा कि वास्तवमा हाम्रो तर्फबाट पनि केही न केही गल्ती भएको हो। हाम्रा टिचर्सहरूले पनि राम्रै शिक्षा दिनुभयो होला होइन, तर रिजल्ट राम्रो नआएपछि उहाँहरूको केही न केही गल्ती होला। र विद्यार्थीहरू जब फेल भएको छ एउटा गार्जनहरूले पनि यसको जिम्मेवारी लिनुपर्छ, किनकि काहीँ न काहीँ केही न केही गार्जनहरूको पनि दोष छ। अब आगामी दिनहरूमा यसलाई चाहिँ हामीले एउटा पाठ होइन, एउटा सिकको रूपमा लिएर अब फेरि पनि यस्तो यो दुःखद घटना नदोहोरियोस्।
हुन त यसपटकको एसएससी परीक्षा दिएका मध्ये आधाभन्दा बढी विद्यार्थीहरू फेल भएका छन्। यस अघिको एसइईमा ग्रेडिङ प्रणालीमा फेल भए पनि +2 पढ्न पाइन्थ्यो, तर यसपटक भने पास हुनको लागि 35 अङ्क ल्याउनै पर्ने नयाँ व्यवस्थाले गर्दा पनि धेरै विद्यार्थी फेल भएको अनुमान गरिएको छ। Our Biratnagar डटका लागि प्रेम देवान, विराटनगर।